यो पो हो त, यो भन्नुभएको।
हो।
ए लाउनु न, म अनि लानु परेन उता। को सरिता दिदीको भाइ त होला नि यो। साथै। हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँलाई अर्को मेरो न्यू भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो एन्ड भ्लग चाहिँ मैले यति बेला स्टार्ट गर्दैछु। सो साथीहरू, हामीले चाहिँ बिहानको खाना पनि खाइसक्यौँ अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छौँ। अघि चाहिँ कस्तो राम्रो दिन भइरहेको थियो, अहिले फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ। आज चाहिँ दिदी दोकान जानुभएको छैन, दिदी पनि घरमा हुनुहुन्छ। दिदी, म, आमा घरमै छौँ। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ भने, आज चाहिँ हामी यो कोपी अनि काँक्रा टिपेर चाहिँ आज हामी धाराचोक लाने भनेको। त्यही भएर अब आमा म चाहिँ यहाँ बारीतिर जान्छौँ। दिदी चाहिँ झाँड पकाउँदै हुनुहुन्छ क्या आज। अनि त्यही भएर दिदी आज दोकान जानु भएन। अनि आमाले चाहिँ अस्ति भान्जीले धरानबाट कटहर ल्याइदिनु भएको थियो क्या, अनि त्यो कटहर पहिला खाऊँ अनि म त्यो जाऊँ बुहारी भन्नुहुन्छ। अब पहिला हामी कटहर खान्छौँ अनि त्यस पछाडि काममा जान्छौँ। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै हुन्छ। सो साथी, मेरो भिडियो हेर्दै जानुहोला।
तिहार पर्दा कटहरै निकालिसकिने रहेछ अनि कहाँबाट।
त्यो कटहर राम्रै त छैन नि।
बोल्नु।
हँ?
यो कति रुपियाँको कटहर हो?
ए 250को कटहर। यहाँ कटहर खाने दुईजना बसिराख्नु भएको छ महानुभावहरू।
हामीले कटहरै खानु बसेको हो त।
कहाँ कहाँ कटहर खानु हुने कि नहुने?
अब खानु बसेको भनेपछि त अब खानु दिनु पर्यो, खाने अनि नखाइ त कहाँ खाने
दिनु पर्यो नि।
ए
त।
250को कटहरले भोरै छेडिन्छ है।
एक केजी पनि निस्किन्छ जस्तो छैन।
अनि त्यहाँ मुनि पनि रहेछ त नि।
त्यो त छैन, यता मात्रै छ क्या, उता छैन,
सोझो सिधा बङ्गोमा हुँदैन धेर क्या,
छैन, हेर्नु त
उता छैन। पुरा त्यो रायोको चियाको गुड जस्तो छ।
ए फसाएछ हामीलाई
हुँदैन भनेको त। सिधा किन्नुपर्छ किन्दा, बङ्गोले काचा किचिक परेको नकिन्नु।
बिगार।
बुढियाले, फसाएछ होइन?
ए यो पनि यो खाने हो।
यो त खाने होइन हौ, खान्छस्
तरकारी खाउँ न त्यहाँ झिकेर।
यो पो त, यो
कस्तो हुन्छ?
तरकारी
ऊ उता
यो पो त, यो पो हो त, यो भन्नुभएको।
हो।
यो होइन, यो
कलिलोमा चाहिँ यही होला होइन भाउजू?
कलिलोमा चाहिँ बसाएर पनि हुन्छ।
कलिलोमा चाहिँ यो, अब छिपेपछि चाहिँ त्यो होला।
कुन अरे सुस्मिता?
तरकारी खाने यो क्या, यो एकछिन पख्नु ल, म निकालेर देखाउँछु।
यो हातमा चाहिँ त्यो लट्ठी निकालिसकेको
लट्ठी त गाह्रै ठोकेछ।
त्यो फ्याँकिदियो।
त्यो लठी चाहिँ किन गरेको?
सल्लाह त सल्लाहकै रहेछ हौ, सल्लाहकै हो है, सल्लाहको त होइन नानी,
त्यो पाकोस् भनेर त्यसरी नठोकी पाक्ने
ए व्यापारीहरूको पनि आइडियै रहेछ त।
होइन हौ।
पटुले
ऊ यो द्यालै त ठोक्छ त पाएको सुनेर
ड्यालो नभए मर्चा
लाउँछ कसैले, कति पनि दिनु हुँदैन यसो।
सुगरले खानुहुन्छ?
ए सल्लाह पनि हाँगै मात्रै नि, ड्यालो नभएको चाहिँ ठोकिदिएछ।
खानु हुँदैन सुगरले।
सुगर हुँदा खानुहुन्छ कि हुँदैन? यो गुलियो न गुलियो छ त नि।
उहिले रे हाम्रो निनीले रे निकालेर भाँडामा तिल्याएको अरे डाँडाको मुढा उता माइतीमा। हाम्रो महिला चाहिँ गोठा लगाएर आएको अरे कि आज के चाहिँ गनाउँछ कि म टाउको दुखिसक्यो भने अरे हाम्रो निनी चाहिँ अरे मेरो कानको पुगेको छ
कस्तो मान्छेले
भन्नु नि। अनि अघि नै के गनाउँछ टाउको दुख्यो भनेको।
रिसाउट्यो, हाँस्यो होला नि।
अनि चाहिँ
छैन छैन।
हँ? छैन?
खिचेको छ कि
अनि आधी केजी पनि निस्केन क्या हो?
भन्दै रिसाएर त्यति बेला निनीले त्यसो भन्नु पऱ्यो। अब भदै भदै नि खाओस् भनेर लगिदिनु भएको थियो होला नि भाँडामा रे, यति निकालेर रे
छैन सर।
बुढीले फसाएकै हो।
उतातिर त छैन
मै फटा नबोल्ने न। छ्या, सुस्मिताको सासु त कति फटा बोलेको हुन्छ।
ए भन्दै थियो, म बोलेको हो त्यो फटा, त्यसो भन्दै थियो भनेको।
फेरि जनम किरणको आमा पनि त्यस्तो पो बोल्दा रहेछ भन्ला।
ए त मैले भनेको बाबु
यो भरे बेलुकाको तरकारी।
हुन्छ ल, तरकारी खानु हो त्यो।
त्यो कस्तो हुन्छ?
यो त हाँसको घाँटी तन्का जस्तो तन्किँदैछ त्यो।
हाँसको त कति टर्कीको
अन्त गतलम चाहिँ अरे खा घर न गाह्रो छ त्यो निस्किँदैन।
हाँसको घाँटी अरे। साँच्ची हुन्छ सुस्मिता?
यसको तरकारी खान्छ त?
लु त्यसो भने भरे खाउँ है त।
खान्छ है, खान्छौ
मलाई थाहा थिएन है लु।
खान्छौ।
उयो पनि छिलौँ न त्यो लामो लामो।
हो त्यस्तो।
यस्तो त मलाई थाहा छैन, यसको त खान्छ।
यो त होइन, यो त कलिलो मात्रै, यो त गएको
यहाँ छ त यस्तो यो।
उ त्यो चाहिँ हुन्छ होला भरे।
अब त्यो चाहिँ खान्छ।
यो छिपेको चाहिँ यो चाहिँ हुँदैन, उता टुप्पातिर चाहिँ हुन्छ जस्तो लाग्यो। त्यो डाम्रेको हो नि त बानाना त्यो चाहिँ हुन्छ।
राम्रो त।
त्यो सानो
अनि त्यहाँ चोट लागेको अनि कहाँ हुन्छ
पछारेर माथिदेखि खसाएको होला नि रुखदेखि नै,
होला नि।
लु
त्यो भाँचेर भाँचेर मरेको।
छैन कटुरे।
होइन हुँदैन भन्दैछु त मैले, हुँदैन त भनेको त।
धराने बुढीले त दह्रो फसाएछ हौ।
यस्तो किचिके ल्याएको छ, हुँदैन यस्तोमा हो र।
सरिताले ल्याएको हो, सरिताले ल्याएको।
यो चाहिँ कस्तो हुन्छ ल हजुर? होइन
होइन
लु त्यो यति निकाल्यो 250को।
रेसीले
कतिवटा त्यो त
एक केजी पनि छैन, एक केजी पनि छैन।
50वटा पनि छैन। ए
कोयाको कसरी
अब यो त सबैलाई बाँड्दा दुई दुई कया पनि पुग्दैन।
मैले चाहिँ यति मात्रै निकालेँ, अब पुग्दैन जस्तो छ। अब यही खोजेर यस्तो नि मिठो हुन्छ।
होइन गुल्ली
मलाई पनि झिक्देऊ न,
मलाई पनि सिक्दै भन्छ, भिडियो गर्ने मान्छेलाई पनि खानु मन लागेको जस्तो छ।
मलाई पनि झिकिदेऊ न।
खानु त मिठो हुन्छ यो पनि।
आफूले खाएको त भिडियो आउँदैन नि फेरि।
मलाई त सबै उकाइदेऊ।
यही यसरी
काकाले चाहिँ कुन
म त नखाने
काकालाई
नखानु ने
नखाने,
तपाईँ थी खानुहुने थिए?
म त त्यो हालेको छ, सकियो त्यही पनि।
गुलियो छ है,
गुलियो त हुन्छ नि, उ त्यो जति नरम हुँदैन होइन नि, निकाल्ने नि
ए नसप्रेको होला हौ, यस्तै हुने होला।
होइन, यो त त्यसलाई कभर गर्ने पो त।
त्यस्तै हो, त्यसलाई कभर गर्ने हो। यो खाँदा त हुन्छ नि, मिठो हुन्छ।
मिठै हुँदो रहेछ।
त्यही जर्खरी यो त के काम, यो खतम हो।
कच्याले काट न रक्केर छुट्टिन्छ।
साह्रो निल्दो भएर अड्क्यो भने लुच्दै खाने भने
ए कहाँ अड्किने यस्तो त सुली सुली जान्छ थुक्पा त।
जाने त्यो चलित चलित। यो चाहिँ हुँदैन, यो जर्खरी छ
डिम्पल दिदीको पाला भने यो आफ्नो अर्ग्यानिक हो क्या, अर्ग्यानिक।
अर्ग्यानिक।
कोटामा पनि केही छ
अन्त टुप्पातिर नखाने, यतातिर चाहिँ मिठो, उता उता मिठो होला।
अनिकाल लाग्छ छोड्नु हुँदैन भरे त्यो पनि तरकारी खानुपर्छ।
आफै खाता
हैट तरकारी खान्थ्यौ, यहाँ छ त रायोको खुट्टा जस्तो।
खै यो चाहिँ खानुहुन्छ भन्थ्यो, खाएको रहेछ नि खान्छ भन्थ्यो। खाँदा के हुन्छ, यो खाने त भन्दैन।
सबै हुन्छ नि खाँदा, तर पच्नु सक्नु
ब्रोइलरको मासुसँग हानिदिउँ न त पर्पर भुटेर,
हैट नमिसाउनु नमिसाउनु कटहर नमिसाउनु।
हुन्छ मासु लाउनु
सुँगुरको मासुसँग मिठो हुन्छ।
अस्ति तिनजना च्याउ तिन फाली कति मिसाएर बिचेको होइन, बिच भन्छ नि।
कहाँ फालिदिउँ यो
खोल्सामा
भो म त नखाने अब त त्यो त यताकै खाने डेक्चीकै।
होइन, त्यो दाना पनि उसिनेर खानुहुन्छ,
पोलेर
फुल त फुट्छ होला नि बुढ्याङ बुढ्याङ।
उसिन्दा हुन्छ।
यहाँ दाना
ठुल्ठुलो खालको रहेछ।
त्यो फालिदिएँ मैले। अब
यो त कालो छैन त,
त्यो चाहिँ राख्नु राख्नु न, भरे ट्राई गरौँ कस्तो
तेरो छ नि हिँड्नु ठक्कै आँटा कति जित्नु हो।
ट्राई गर्नु अरे भरे लिसो जस्तो जिफ्रोमै टाँसिएला।
यो छिपेको छैन कि क्या हो त रहेछ कि क्या अहिले गयो त नआउँदैन
त्यही हुन्छ कागज त्यस्तै हुन्छ।
होइन,
काकाको नङ पनि अर्ग्यानिक रहेछ नि त।
टेन्सन छ नि। ल यो उसिनेर तरकारी यता उता
अब हाम्रो घरमा चाहिँ जे खानेकुरा पनि यस्तै हो क्या, कोला किनी ल्यायो भने यसरी नै भाग लाउनुपर्छ, आफूले आयो भने पनि यसरी नै भाग।
के एक्लै लुकाएर खान्छ?
यो चाहिँ कसले ल्याएको? यसरी ल्याउने मान्छेले चाहिँ खानु नपाइकन जानुभयो होइन।
ए त्यो ल्याउने मान्छेले धरान नसकी खाँदैछ।
कतिजना हो भागिने यस्तै हो अरे। लाटो
इस क्रियाले ल्याएको अनि कटहर पनि इसै भएको थियो।
यो चाहिँ तिनजनाकै, यो चाहिँ तिनजनाकै ल, यो चाहिँ तिनजनाकै कि घाटामा जान्छ?
बुवा
बुवा खानुहुन्छ? लु बुवाको भाग दुईटादेखि बढी खानु
अहिले चिप्लेर झर्छ भाइ भाइ, भुइँमा झर्छ र
भयो। हाम्रो मम्मी अलिक रोगी हुनुहुन्छ, म त अरूलाई धेरै दिन्छु नि बाँड्दा, म जहिले थोरै खान्छु।
बराबर भयो होला।
त्यो तरै भएको लगाएको लगाइ गरेर त्यो दानाहरू छ तिन चार दाना पाँच दाना।
दुईटा लगायो कि कति अघि नै
लु लु लु, साह्रै भन्नुभयो, अलिक एउटा थप्यो रुपियाँको। सुस्मिता, तिम्रो कि तिमीलाई पनि थपिदिनु?
कतिवटा छ
फेरि डाइटिङमा छ। लु लु, डाइटिङमा भए पनि।
साह्रै गुलियो हुन्छ उता।
अब हामी चाहिँ यहाँ कटहर खानु
चिनीभन्दा गुलियो।
यो चाहिँ फ्रिजमा राखिदिन्छु बाहिर,
लागेको, फ्रिजमै राख्नु।
भरे नानीले खान्छ अरे, चिसो लाग्छ ल।
यो
बोटुकाले छोपिराख्छु ल बाहिर, कि खाँदैन हौ नानीले?
फ्रिजमा राख्यो भने पनि चिसोले पक्रिन्छ। खान्छ नि खानु त, फेरि मार्केटले बजाएको छ नि।
ऊ त्यस्तो भन्नुहुन्छ नि, कहाँ दिन्छु त, मार्कीले बजायो भने।
साथीहरू हामी चाहिँ कटहर खाएर यता बारीतिर आएको छौँ।
यहाँ चारो है, यो त चारो मात्र हुन्छ।
ए यहाँ हाम्रो धान बारी हेर्न सक्नुहुन्छ तपाईँहरूले, 1 बिघाको धान बारी। अनि यहाँ चाहिँ कोपी बारी। कस्तो राम्रो मौसम भइरहेछ।
कोपीले पनि धोका दियो योपालि त।
यसपालि धोका दियो। यो के हो यो बोर्काउँ
यहाँ फ्याँकौँ यता,
के हो? यहीँ लाउनु न, म अनि लानु परेन उता।
यहाँ लाउनु
अब कति लाख साट्ने हो यो कोपीले?
जान्छ होला 50-60।
त्यस्तो लाखको मात्रै। अब काँक्राको 1 लाखको टार्गेट, कोपीको कति लाखको टार्गेट?
यता काटिसकेको छु त, उता काटिसकेको
काटेको छुइनँ मैले, यहाँ छ त। कसरी छ होला अहिले
60 थियो जति
काँक्रा चाहिँ बढ्दैन कि क्या हौ? 40को 40 मात्रै हो।
घटेको छ भने सुने
लु हामीले लाँदा चाहिँ जहिले घट्छ।
बढ्दैन कुरा नगर न। म कोपी बोक्ने, तिमी काँक्रा बोक्ने।
म एक्लै बोकिहाल्छु नि, तपाईँले के को बोक्छ?
काँक्रा र कोपी।
कति ठुलो, कति ठुलो यहाँ कोपी।
खै भयो है, यस्तो लडिहाल्छ।
साथीहरू हामी चाहिँ कोपीहरू काटेर अनि त्यहाँ सुकाएर अहिले चाहिँ हामी यहाँ काँक्रा बारीमा काँक्राको झ्याङमा आएको छौँ। अनि सरिता दिदीको हाइट धेरै लामो भएर काँक्रा चाहिँ अब त्यहाँ बनाउँदै हुनुहुन्छ। यस्तरी बनाउनु पर्छ हाइट धेरै अग्लो भएपछि। हाइट त ठिकै हो कि काँक्रा नै, काँक्राको छाक्रै माथि माथि भएछ, काँक्रा माथि माथि भएर दिदीले बनाउँदै हुनुहुन्छ। यिनीहरू चाहिँ हाम्रो 1 लाखको टार्गेट है साथीहरू, 1 लाखको टार्गेट। 1 लाखमा अस्ति हामीले कति कति हजार छिटायौँ?
10-12 हजार।
10-12 हजार होइन, 1200 जति मात्रै भएको थियो। अब आज पनि हामी यहाँ टिपेर लाने दिदीको आइडियाले। ला यस्तो खतरा, कस्तो च्याप्चै समाइदिएको हो।
अनि अब म त खतरा हो नि, जमानाको किप्पर पो त म त।
आमा पनि आउँदै हुनुहुन्छ।
हजुर, हाम्रो मम्मीले त काँक्रा टिप्नु।
टिप्नुहोस् टिप्नुहोस्।
ए यिनीहरू
ल ल अम्बो समातिदिएको
यो त ठुलो छ, सक्दिनँ होला।
ल
कस्तो गिद्दी भयो नि मम्मी।
अलिक दिनमा चाहिँ निकै हुन्छ है सरिता दिदी।
अँ
यो बेचेर के ल्याउनु होला सरिता दिदी?
यो बेचेर करेन्ट आउँछ।
सरिता दिदी करेन्ट चाउचाउ ल्याउनु हुने अरे?
अँ
आमा यो काँक्रा बेचेर के ल्याउनु पर्ने?
यो काँक्रा बेचेर
अँ
काँक्रा बेचेर सुँगुरको मासु।
अब भरे कुन त के आउँछ त्यो ल्याउनु नि।
करेन्ट चाउचाउ ल्याउनु पर्छ हौ।
करेन्ट चाउचाउ लिनु त यो काँक्रा बेच्नु पर्दैन त। यो करेन्ट चाउचाउ लिनु त क्या,
अनि सबैको आफ्नो आफ्नो पैसा लुकाउनु पर्नेछ। अनि यही त हो,
अनि तपाईँकोमा खुर्र कुदेर गएर ल्याउँदा भइहाल्छ
अनि त्यो त अनि घाटा लागिहाल्छ नि।
करेन्ट चाउचाउ त।
यसले ए मलाई हिजो कलर लगाउनेहरूले नि कति लोभी हौ भन, किन उता घर गएको भन। अनि अनि यहाँ एक थाक भए पनि चामल जोगिन्छ नि त भनेको। लोभी पनि कति साह्रो लोभी हो भनेर। अनि माइती घर माइतीहरूले किनेको खानुपर्छ, यहाँ त आफ्नै पैसा खर्च जान्छ नि त भनेको।
कस्तो राम्रो राम्रो।
आइबोस् त।
साथीहरू, यो चाहिँ हामीले तल्लो झ्याङबाट यति टिपेर ल्यायौँ। अब यो हाम्रो अब यहाँनिर जाँदैछौँ सबसे ठुलो झ्याङतिर साथीहरू। हजुर
अरे
के के ए ल म आउँदैछु है, आउनुहोस् है दाजु। हामी चाहिँ यहाँ अब अर्को झ्याङतिर जाँदैछौँ काँक्रा टिप्नु साथीहरू। अस्तिको भन्दा त धेरै निस्किने रहेछ होइन यसपालि। यताबाट जानु यहाँको।
खोइ अस्ति त दुईजना, यो पालि त तिनजनाले होला हौ लानु पनि। यो डोर झिकेर फ्याँकिरहेको हुन्छ त।
अनि त्यहाँ चारजनाले त्यहाँ कहाँ हुन्छ त, हुँदैन नि त।
म त जमुनाकै बुढालाई बोलाउनु पर्यो, अलिक उयो छ कि होइन पक्रिनु क्या सिपालु।
के
खै छैन त भित्रभित्र।
गएको छ
पक्रिनु अस्ति मानेको हौ।
साथीहरू खै आमा, म यहाँ अघि बिहान म डुलेर गएको कि साथीहरू।
कान्छाले बेसी खान्छ
खै
यो टिप। ए
यहाँ टिप्दै लाउनु।
यहाँ भाइ पुगेन भने माथिल्लो घरमा पनि छ।
यहाँ चाहिँ यस्तो राम्रो अब
ओहो पोहोर रोपेको एभोकाडो त अब
कति ठुल्ठुलो भएको छ होइन। यहाँ छ है काँक्राहरू पर पर।
नटिप्नु।
टिप्नु न, किन मलाई सोधिराख्नु भएको?
लु यो त घरेउला ए घेरेउला के पो भन्छ,
अथवा घिरौला,
घेरेला घरेला के भनेको देवा।
के भन्छ यसलाई?
अँ घिरौला।
घिरौला।
के के खान्छौ हेरौला।
उयो
सानो छ। आए
यो चल्दा साँच्ची भैलो खेलेर पैसा कमाउनु र भैलो खेलेर देउसी भैलो खेलेर
के खेलेर पोहोर त म माथि थिएँ नि, यसमा पोहोर खेल्नु भएन।
कहाँ खेल्नु कान्छाले गर्दा।
सजाएर तपाईँ डोको बोक्दै आउनु ल।
यो पालि त कान्छाले पनि भट्याउनु सकिहाल्छ नि। डोको चाहिँ नाम्लो
यो चाहिँ अर्कै खालको होला भुन्टे।
यो झन् के गर्नु बस्नु
यो चाहिँ आमै टुटाउनु। कति केजी छ सरिता दिदी?
छ होला यहाँ 10 केजी जति। अरे नि त
अस्तिको भन्दा त अलिक धेरै हुने रहेछ नि। यो सरिता दिदी डोको बोक्नुहुन्छ, म चाहिँ टिप आमा
हाम्रो एभोकाडो कस्तो ठुलो भएछ नि यो।
मल पुगेर होला हौ। पोहोर मात्रै रोपेको होइन?
होइन यो त
होइन यो त
ए पहिल्यै हो।
उ त्यो र उताको चाहिँ पोहोर हो क्या। बुदुकमा त यत्रो यत्रोमै फलेको छ।
यो कुकुरी क्याम लगाइदिन्छु।
लगाइदिनु,
यो टिप्नु चाहिँ हामीले
यो टिप्नु के हो?
टिपिदिनु त्यो अर्को अर्को हुँदा त हुर्किसक्छ त, अनि छिप्पिन्छ।
ऊ भन्दै थिएँ नि त।
यहाँ छ कि छैन
त्यता छैन आमा।
हेलो सुस्मिताको साथी, हेलो सुस्मिताको गाइस भन्नु न।
भन्दैन
मेरो बुहारीको गाइजहरूले चाहिँ लाइक कमेन्ट गर्नु भनिदिनु न।
बलैले।
मेरो जेठा बुहारीको जेठा छोराकोमा बुहारीलाई माया गरिदिनु भनिदिनु न।
जेठा बुहारी
यो एक डोको अब सरिता दिदीको भारी त होला नि यो।
अब लास्ट अघि चाहिँ कोपी र काँक्रा सबै लान्छु अरे, अहिले चाहिँ सरिता दिदीको भारी अरे।
लु कति केजी पुग्छ?
यस्तो यस्तो राम्रो राम्रो फलिरहेको छ हाम्रोमा।
यस्तो राम्रो हुन्छ त। एक डोको भयो।
मै त अस्तिकै जति छ कि क्या हो होइन।
त्यति मात्रै त छैन ल।
खै यो नयाँ डोकोमा अर्कोलाई पाइन अरे।
अस्ति त यति त लगेको छैन हौ।
अस्ति त 37 केजी त भएको थियो। साथीहरू हामीले चाहिँ यति काँक्रा टिपेँ, 50 केजी बोक्छ होला।
यो चाहिँ कति पुग्छ?
यो चाहिँ सरिता दिदीको भारी हो। मेरो भारी चाहिँ यहाँ लाउनु बाँकी छ, एकछिनमा मात्रै लाउनु होला नि।
म जाँड बस्नु नि
हाम्रो कोपी चाहिँ अस्तिको लट पनि लगेको थियौँ नि त एकचोटि, अनि अहिले चाहिँ यति मात्रै छ त्यहाँबाट झिकेको। अब भारी लाउने अनि दिदी र म भएर धारा चोकतिर लगेर जाने। थोरै थोरै हुँदा चाहिँ पर पुऱ्याउनु पर्छ, अब धेरै धेरै भयो भने चाहिँ काकाले गाडी नै यतै पठाइदिनुहुन्छ नि त। अहिले त्यति धेरै निस्किने बेला भएको छैन। अब यो बारीभरि हामीले लगाएको छौँ नि त, अब पछि निस्किन्छ धेरै धेरै, अनि त्यतिखेर चाहिँ हामीलाई घरमै गाडी पठाइदिनुहुन्छ काकाले। अनि अहिले चाहिँ हामी थोरै थोरै परै लन्छौँ बोकेर।
गर्दाखेरि
दिदीले चाहिँ आज बिहानदेखि जाँडी कति कति बान पकाइसक्नु भयो?
यस्तो काम गर्दा चाहिँ 4 घन्टा भोक लाग्छ, तिर्खा लाग्छ, यो अरूको भाग भए पनि एउटा चाहिँ चोरी खानुपर्ने यस्तो।
4 बान। बाख्रा लु लु लु। यहाँ अर्को बान पनि बसिराख्नु भएको छ, बसिराख्नु भएको होइन, पाकिसकेछ। सरिता दिदीले आज कति 4 5 5 बान भयो योसँग, 4 बान जाँड पकाइसक्नु भइसक्यो।
4 घन्टा
आमा चाहिँ त्यो चारो काट्नु लाग्नु भइरहेको छ, अब म पनि काट्छु चारो। मान्छे म भएर चाहिँ स्नेहाले चाहिँ कोपी बोक्नु भएको छ, मैले चाहिँ यहाँ काँक्रा बोकेको छु। अघि चाहिँ दिदीसँग जाने भनेको, दिदी चाहिँ उता दोकान जानुभयो नि त, त्यही भएर स्नेहा र म भएर लाँदैछौँ।
बाबाको चम्की।
अहिले चाहिँ हामी यहाँ देवी चोकको बसेका छौँ। गरम छ मेरो भारी स्नेहा साट्टे
यो त्यस्तो यो राम्रो नि लामो न लामो भइरहेको छ।
सक्नु। साथीहरू, हामी चाहिँ धारा चोक काँक्रा काउली लगेर पनि फर्किसक्यौँ। अनि मैले चाहिँ काँक्रा बोकेको थिएँ, स्नेहाले चाहिँ काउली बोक्नु भएको थियो। अनि धारा चोक पुऱ्याएर पनि आइसक्यौँ। अनि हामीले चाहिँ सामानहरू पनि लिएर आइसक्यौँ। अनि साथीहरू, आजको मेरो भिडियो चाहिँ अब यस्तै भयो। अब मेरो भिडियो यहीँ एन्ड गर्छु। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै माया सपोर्ट गर्दै जानुहोला। अनि मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। Bye bye.